होइन जर्नलिजम गर्नुहुन्छ, उहाँहरूको मिसन भनेको हर्क साम्पाङको खेलो खाने है।
डाउन टु अर्थ मान्छेको विरुद्धमा लाग्ने एउटा समाज त जहिले सुकै हुन्छ समाजमा।
हो लाग्ने। म फुल रोप्छु, सुन्नु न, म फुल रोप्छु, फुल रोप्दा पनि ए फुल किन रोपेको,
मेयरले फुल रोपेर हुन्छ,
कुर्सीमा पो बस्ने होला भन्छ। फेरि कुर्सीमा बस्छु, हेर कुर्सीमा मात्रै बस्छु, फेरि कुर्सीमा मात्रै बसिरहेको, खै त जनताको घर दैलोमा गएको, फेरि जनताको घर दैलोमा जान्छु, हेर फेरि घर दैलोमा गयो, त्यो किन गएको, घर दैलोमा अहिलेदेखि भोट माग्नु थाल्यो भन्छ।
फेरि कुर्सीमा गएर बसेको हुन्छ, घर घर हिँडेर हुन्छ, घर घर हिँडेर हुन्छ दैला दैला।
मेरो कार्यकालमा त त्यस्तो थियो है। त्यहाँ धरानमा छ एउटा टुप्री न्युज भन्ने है, जनक ऋषि भन्ने छ तल है, यिनीहरू भनेको यो खालको, अरू पनि थुप्रै छ है, नामै लिन्छु उहाँहरूको।
ए अच्छा, ठिक छ।
मैले अहिले भर्खर पनि एउटा पोस्ट हालेको है, उहाँहरूको काम भनेको मलाई खेदो खानु
ए पोस्ट हाल्दै हैरान पार्नुभयो कि तपाईँ? ए
है, नचाहिँदो कुरामा पार्टीको सदस्यता ल्याएको छ अनि पार्टीको लागि पत्रकारिता ल्याएको।
तपाईँको यो देशभरिको चुनावी अभियानको आर्थिक स्रोत के हो हर्कजी?
आर्थिक स्रोत त सहयोग हो, हाम्रो सहयोग
सहयोग। यो सहयोगलाई तपाईँ पारदर्शी बनाउनुहुन्छ हुन्छ,
पारदर्शी हुन्छ, किन हुँदैन, पारदर्शी हुन्छ, सहयोग आउँछ, सहयोग पारदर्शी हुन्छ।
तर कसले कति दियो भन्ने कसरी थाहा पाउँछ?
त्यो त हाम्रो मिडियामा हामी चाहिँ तपाईँको 1 रुपियाँ लिँदाखेरि पनि सबै मिडियामा गर्नु भनेर
सार्वजनिक गर्छु। तपाईँले आफै पनि त अडिट गर्नु पर्ला अब त अहिले।
गर्नुपर्छ, गर्नुपर्छ।
फागुन 21 पछि हर्क साम्पाङ उतै धरानतिरै बसेर अब त मेयर पनि भएन, गिटार बजाउँछ कि
म
काठमाडौँतिरै अलि बढ्ता भेटघाट हुन्छ?
काठमाडौँमा भेटघाट हुन्छ होइन, सरकारको नेतृत्व हामी गर्छौँ,
275 सदस्य हो नि संसद,
ठिक छ, सरकारको नेतृत्व हामी गर्छौँ, यति बुझ्नु न। मलाई सुन्नु न, मलाई त्यो नसिकाइराख्नु कि सरकारको नेतृत्व हामी गर्छौँ।
138 चाहिन्छ त्यहाँ सर।
श्रम संस्कृति सुन्नु न, श्रम संस्कृतिले नेतृत्व गर्छ, गर्नुपर्छ।
तपाईँलाई सिकाएको होइन, जनताले सुन्नु भनेको।
नेपाली जनताले नेतृत्व गर्ने कि नगर्ने, कि विदेशीले गर्छ? गर्दैनन् कि अरूले गर्दैनन्, विकल्पको रूपमा आएको भन्छ, आफै कन्फ्युज छ, के छ, विदेशीबाट परिचालित भएको देखिराखेको छ। र म यहाँबाट एउटा माग पनि के गर्न चाहन्छु भने, यो घन्टी पार्टीको उम्मेदवारले रौतहटमा 4 वर्ष कि कति वर्षको बालिकालाई हत्या गरेको छ ठोकेर, त्यो पत्रकार, त्यो के अरे उम्मेदवार पक्राउ पर्यो।
5 वर्षीय बालिकालाई छैन।
राज्य यस्तो छ,
हिजो 22 गते एउटा मन्त्रीले ठक्कर दिँदाखेरि सारा सिङ्गो पार्टी हत्यारा भयो होइन।
राज्य यस्तो छ होइन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु होइन, राज्य भनेको निष्पक्ष हुनुपर्छ। हो, हामी पक्षपाती बन्छौँ कुनै पार्टीको मान्छेमा होइन, म पक्षपाती बन्छु, तर राज्य चाहिँ निष्पक्ष
पार्टीको भएपछि पक्ष प्रसारण ठिक छ। तपाईँकै शब्दमा यो राज्य त बालनजीको हो नि त अहिले, अनि त्यो कसरी निष्पक्ष हुन्छ?
हो। तर सुन्नु न, श्रम संस्कृतिको सरकार आइसकेपछि निष्पक्ष हुन्छ।
ए
हामी प्रहरीलाई निष्पक्ष बनाउँछौँ, न्यायालयलाई निष्पक्ष बनाउँछौँ, कर्मचारी संयन्त्रलाई निष्पक्ष बनाउँछौँ। यी तिनवटा कुरा। र पत्रकारलाई मैले तपाईँको चाहिँ हाम्रो श्रम संस्कृतिमा कुनै किसिमको सदस्यता नदिनुको कारण पनि हो, पत्रकार पनि निष्पक्ष बनिसकेपछि, चाड पत्र निष्पक्ष भइसकेपछि होइन, तपाईँको देश राज्य निष्पक्ष हुन्छ, निष्पक्ष बन्नुपर्छ क्या। मन्त्रीले चाहिँ मान्छे मार्दा पनि हुने त, सुन्नु न है, एउटा गरिबले चाहिँ भोक लाग्दाखेरि होइन, भोकले मर्नु आँटेको बेला छिमेकीको बारीमा फलेको अम्बक टिपेर खाँदा उसलाई चाहिँ चोरीको अभियोगमा होइन मुद्दा लाग्ने, जेल जानुपर्ने, एउटा अम्बक टिपेर खाँदा मन्त्रीले चाहिँ ज्यानै मार्दा पनि हुने,
ठिक छ। उम्मेदवारले गाडी चोरीको अभियोग लगाएर मुद्दा लाग्छ खाँदा, उम्मेदवारले बच्ची मार्दा नि हुने।
उम्मेदवारले ज्यान मार्दा हुने है। अस्ति भर्खरै तपाईँको चाहिँ एकजना के अरे त्यो पत्रकारको के अरे पत्रकारको टाउको त्यो गाडीबाट झरेर मर्ने हो, त्यो हत्या हो कि होइन?
सिटौलाले
हो कि होइन?
के हो प्रधानमन्त्री हुने मान्छेले भन्नु पर्यो।
तपाईँले भन्नु न, कति सबै मैले भने त तपाईँले के भन्छ?
मैले भन्नुभयो त म किन यहाँ आएको?
जर्नलिजम ए जर्नलिजम कहाँ सबै कुरो उत्तर मैले दिन्छु, मैले सोधेको पनि उत्तर दिनु न।
मैले भन्छु बेलुका, तपाईँले जवाब दिनु नि, मैले बेलुका भन्छु।
ए तेरि मैले तपाईँलाई भन्दैछु कि त्यो हत्या हो कि होइन? What do you think? What do you say?
मारिएको हो भने हत्या हो,
हो, जस्तै मेरो गाडीबाट मैले लगेँ मान्छे, लगेर लडेर घाइते भयो अथवा तपाईँको चाहिँ नि घाइते भयो, मैले उपचार गर्नु त पर्छ। हत्या भयो भने मैले हत्या गरेको हुन्छ हुँदैन?
जिम्मा लिनुपर्छ, त्यो अनुसार कारवाही हुनुपर्छ।
हो हो। अनि त्यो पत्रकार तपाईँ जस्तै पत्रकार होइन मऱ्यो त अस्ति होइन, खोइ त त्यसको त राज्य यस्तो हुनुपर्दैन।
त्यो त
सारा नेपाली जनताले बुझ्नुपर्छ कस्तो मान्छेको पछि लाग्दैन है, कस्तो मान्छेको पछाडि लाग्दैन।
भिड कस्तो मान्छे
त्यस्तै राज्य हो त हामीलाई चाहिने है, त्यो त होइन होला है। आज त पार्टी बिनाको मान्छे, विपक्ष पार्टीको मान्छेलाई पनि न्याय दिने हो श्रम संस्कृतिले दिन्छ, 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 दिन्छ।
सबैलाई, सबै नागरिकका प्रतिको जवाफदेही।
आफ्नै भित्र पनि नराम्रो गरेको छ भने कारवाही गर्छ संसदले, र पार्टी बिनाको मान्छेलाई पनि न्याय दिन्छ। यदि त्यस्तो देश बनाउने हो भने, कानुनी राज्य बनाउने हो भने, सामाजिक न्यायको राज्य बनाउने हो भने श्रम संस्कृतिको चुनाव चिन्ह माटो भोट हाल्नु, होइन भने जतासुकै गर्नु जेसुकै गर्नु। मैले के भन्नु, जबरजस्ती गर्न मिल्दैन।
जबरजस्ती गर्नु मिल्दैन। यो 165 मध्ये प्रत्यक्षमा कति सिट तपाईँले एक्सपेक्टेड गर्नुभएको छ?
ल मैले भने त हामी जित्छौँ, हामी जित्छौँ।
अनि जित्ने त ठिक छ, टार्गेट हुन्छ।
अब त्यो सङ्ख्यामा नजाउँ न हौ, सङ्ख्यामा नजाउँ न।
जस्तो गगनजीले अब की बार के अरे 100 पार भनेर भन्नुभयो होइन, यो घन्टीवालाहरूले चाहिँ 151 भने, केपी ओलीजीले लार्जेस्ट पार्टी हुन्छु भन्नुभयो,
यस्तो छ, उहाँले भन्नुहुन्छ हामी सबै जित्छौँ भन्छु नि त म, ल ल सबै जित्छौँ भन्छु नि त म, के भन्दा नि भन्नु त, भन्ने कुरा न हो, उहाँहरूको पनि भन्ने कुरा न हो, होइन?
त्यो त भन्ने कुरा हो, भन्ने कुरा हो। हो त्यो भन्ने कुरा बताइदिनुहोस् न।
भन्ने कुरा त हो। अब बालेनजी चाहिँ नि प्रधानमन्त्री भइसक्नुभयो भन्नुहुन्छ, उहाँको सांसदले होइन, उहाँको चाहिँ नि सांसद बन्ने उम्मेदवारले के भन्नुहुन्छ भन्दाखेरि मलाई जिताउनुहोस्, म रवि र बालेनलाई लिएर यहाँ तपाईँहरूको छेउमा लिएर भाषण गराउँछु भन्छ एजेन्डा, होइन?
भइसकेर हिँडिसक्यो, उपस्थित गराइदिन्छु
प्रधानमन्त्री बालेनलाई लिएर। अब ऊ चाहिँ त्यसो भन्दा हुने, हामीले चाहिँ भन्दा नहुने।
भन्नु नहुने एउटै भयो नि त। त्यसो भए त उनीहरूले भन्ने जस्तै कुरा हर्क साम्पाङले पनि भन्नु सक्छ।
यस्तो छ हौ, के बुझ्नुहोस् भने नि सर, खेलको नियम एउटा ठाउँमा छ, तर खेलाडीको मनोविज्ञान सधैँ जित्ने हुन्छ।
ठिक छ,
तपाईँ र म अहिले लुडो नै खेल्यौँ भने तपाईँले मलाई जित्न खोज्नुहुन्छ, म तपाईँलाई जित्न खोज्छु।
स्वाभाविक छ,
तपाईँको छोरा छोरीसँगै तपाईँ चेस खेल्नुहोस्,
खेले पनि जित्न खोजिन्छ
जे चेस खेल्नुहोस्, तपाईँको छोराले बाउ भन्दैन,
भन्दैन, र हामीले आफैले पनि छोरो बिर्सिन्छ
तपाईँले पनि बिर्सिन्छ। खेलको नियम हो। त्यसले गर्दा कुनै पनि खेलाडीलाई जित्छस् कि जित्दैनस् भनेर सोध्ने प्रश्नै हुँदैन। खेलाडी हो नि त, ऊ त मैदानमा उत्रेको छ, जित्छु भनेर आएको छ। अरूले पनि भनेको छ, हामीले पनि भनेको छ है। हामीले चाहिँ भन्ने, अरूले भन्नु पाउँदैन भन्ने पनि भन्दैनौँ, अनि अरूले मात्रै भनोस् हामी चाहिँ भन्दैनौँ भन्ने पनि होइन, हामी पनि जित्छौँ भन्छौँ।
भएन।
तर जित्ने नजित्ने के हो कता हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ अब जनताको हातमा छ, जनताको हातमा छ, जनताको हातमा छ, जनताको हातमा छ, होइन?
खेलको उसले जनताको हातमा पुग्नु पर्यो। अब तपाईँले यति भनिसकेपछि अन्यथा त नमान्नु होला, तर चुनाव भएको कारणले तपाईँको पार्टी राष्ट्रिय पार्टी त बन्छ भन्ने प्रश्न पनि छ।
अब अन्त्यमा जाउँ। अब झन् भन्दैछु, श्रम संस्कृतिको सरकार बन्छ, बहुमत हाम्रो हुन्छ, हाम्रो बहुमत हुन्छ, हाम्रो बहुमत हुन्छ, हाम्रो बहुमत हुन्छ, हाम्रो बहुमत हुन्छ, नेपालीको सरकार बन्छ।
सरकार बनाउँछु त्यही भने, सरकार बनाउँछु भने मान्छेलाई नसोधे भए नि हुन्थ्यो होइन, तर म भन्दैछु राष्ट्रिय पार्टी त बन्छ। ए
नेपालीले नबनाएर विदेशीले बनाउँछ, भारतीय तपाईँको गाडी गुडाउनेले बनाउँछ, विदेशबाट पैसा ल्याउनेले बनाउँछ, चुनावभन्दा अगाडि चाहिँ नि होइन विदेशतिर धाउने तपाईँको प्रभु शक्तिलाई हजुर भनेर चाहिँ नि टिका लाएर आउनेले बनाउँछ, बनाउने हो, त्यस्तो देश बनाउने हो, त्यस्तोले बनाउने हो, त्यस्तोले बनाउँछ, बनाउँदैन होइन।
तिनीहरूले बनाउनु लाग्छ, तिनीहरूले बनाउनु लाग्छ,
नेपाली जनता त्यति लाटा छन् छैनन् नि त होइन। आफ्नो देशको रक्षाको लागि तपाईँको चाहिँ नि गर्दैनन्, यसपालि माटोमा भोट हाल्छन्, हाल्नुपर्छ, म भन्दैछु त जनता है, नहाली सुकै छैन।
नहाले सुकै छैन होइन त।
जुन पार्टीको सिद्धान्तै छैन होइन, जुन पार्टीको तपाईँको एजेन्डै छैन, त्यस्ताको पछाडि लागेर हुन्छ? कस्तो बनाउनेहरू त देश सबैको भन्दाखेरि केही भिजन छैन होइन, टक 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 हिँडेको छ, त्यही हिँडेको त्यस्ता जाओ
मलाई आउँछ बनाइदिन्छु देश, के देश बनाउने पनि थाहा छैन होइन।
थाहा छैन है। त्यस्तो पनि हुन्छ र हुँदैन। त्यसले गर्दाखेरि भन्दैछु त सामाजिक न्याय, कानुनी न्याय, सुशासनका लागि होइन, समृद्धिका लागि, उन्नति प्रगति उत्पादन निर्माणका लागि चुनाव चिन्ह माटो।
हस् हर्कजी, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल ल
म अग्रिम सफलताको शुभकामना दिन चाहन्छु।
ल, हस्, धन्यवाद छ तपाईँलाई।
र यता धरानतिर गीत गाउने र फेसबुकमा अलि पोस्ट गर्ने भन्दा काठमाडौँतिरै भेट हुने अब परिस्थिति निर्माण होस्, भेट हुने परिस्थिति निर्माण होस्।
काठमाडौँमा सिंहदरबारमा भेट हुन्छ हाम्रो, त्यहाँ बसेर म तपाईँलाई इन्टरभ्यू दिन्छु, तर त्यहाँ पनि इन्टरभ्यू चाहिँ दिन्छु म, फेरि क्यामेरादेखि भाग्दिनँ।
हस् हस्, त्यो त कुरै भएन।
ल। सत्य।